तपाईँको आत्मालाई नि मिठो भोजन चाहिँदैन, तपाईँको आत्मालाई नि नयाँ कपडा चाहिँदैन, तपाईँको आत्मालाई नयाँ दामी दामी फ्रेग्रेन्सेसहरू चाहिँदैन, तपाईँको आत्मालाई न्यू सुजहरू चाहिँदैन, तपाईँको आत्मालाई अनन्त जीवन चाहिन्छ। आमेन।
आमेन।
त्यो चाहिँ केवल येशूमा मात्र छ।
आमेन।
त्यही कारणले गर्दाखेरि बाइबलले भन्दछ, संसारमा बसेर जति नै तपाईँले, के भन्छ अरे, सांसारिक चिजहरूलाई तपाईँले डेभलप गर्नुहोस्, त्यसले तपाईँलाई कहिले पनि सुख र शान्ति दिँदैन। संसारको को हो सबभन्दा धनी व्यक्ति भन्नु सक्नुहुन्छ? डेफिनेटली मुकेश अम्बानी भन्छ। तर नयाँ नयाँ बिजनेस खोलिरहेको छ, त्यसको मतलब के हो? त्यो पनि गरिब छ। अगर पैसावाला हो त नयाँ बिजनेस खोल्नु किन? पुगेको छ। संसारमा सेटिस्फ्याक्सन भन्ने चिज छैन ल, कुनै पनि चिजको सेटिस्फ्याक्सन छैन। त्यही कारणले बाइबलले भन्दछ, परमेश्वरको इच्छा बमोजिम हिँड, प्रभुको वचन अनुसारमा हिँड। प्रभुको वचनले चाहिँ नि आज तपाईँको जीवनलाई सान्त्वना मात्र होइन, जीवनमा भएको अनन्त जीवनको सेटिस्फ्याक्सन पनि परमेश्वर येशू।